हालेलुया। हाम्रो आशा, हाम्रो भरोसा परमेश्वर तपाईँ, तपाईँको प्रेमको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु। ओ आज संसारमा हामीलाई कसैले पनि त्यति धेरै प्रेम गर्नु सक्दैन, केवल तपाईँ मात्र हुनुहुन्छ येशू। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालो भित्र राख्नुहोस् मलाई।
धन्यवाद धन्यवाद पवित्र येशू। साँच्चै नै आज हाम्रो हृदयमा लागेका ती हरेक चोटहरू चाहिँ आज तपाईँमा नै निको हुँदछ। हो, आज हाम्रो हरेक अवस्थालाई बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो, आज हाम्रो जीवनमा भएको त्यो अन्धकारलाई हटाएर उज्यालो ज्योति बनिकन हाम्रो जीवनमा आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो, आज हामी पापी हुँदाखेरि हामीलाई चुन्नुहुने परमेश्वर तपाईँ, साँच्ची नै तपाईँ महान हुनुहुन्छ। आज तपाईँले जस्तो प्रेम अरू कसैले पनि गर्न सक्दैन। हो, हामी तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद येशू। धन्यवाद छ पवित्र परमेश्वर पिता। हामी यस समय हामी तपाईँको त्यो अगापे प्रेमलाई हामी सम्झिँदछौँ परमेश्वर। साँच्ची नै आज एउटा पिताले चाहिँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर, एउटा मित्रले चाहिँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हो। आज हामी तपाईँदेखि टाढा हुँदै गर्दाखेरि पनि फेरि हामीलाई बोलाएर अँगाल्नुहुने परमेश्वर तपाईँ हो। आज हामी आफ्नै इच्छामा हामी हिँडिरहँदाखेरि पनि हामीलाई बोलाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो, आज त्यो 79 भेडालाई छोडिकन म एक पापीको निम्ति चाहिँ तपाईँ कालवरी क्रुसमा टाँगिनु भयो परमेश्वर। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हो, आज आफै चोटहरू सहिकन हाम्रो चोटहरूलाई निको पार्नुहुने तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँलाई म धन्यको भन्दछु, धन्यको भन्दछु परमेश्वर। हो, आज हामी संसारमा अल्मलिरहँदाखेरि परमेश्वर हामीलाई बाटो देखाउनुहुने परमेश्वर तपाईँ। हो, आज हाम्रो आशा, हाम्रो भरोसालाई सहारा दिनुहुने परमेश्वर। आज हामी एक्लो रहँदाखेरि हाम्रो साथमा खडा हुनुहुने परमेश्वर। हालेलुया परमेश्वर। हो, हामी जस्तो पापीलाई तपाईँले चुन्नुभयो अनि परमेश्वर हामीलाई योग्यको बनाउनु भएको छ। तपाईँलाई धन्यवाद, धन्यवाद यस समयको निम्ति। हो, तपाईँको अभिषेक हामी प्रत्येकमा बनाउँछौँ। ओ महान येशू, तपाईँलाई धन्यवाद छ, धन्यवाद। हामी यस समय हाम्रो जीवित परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्नेछौँ अनि उहाँले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानलाई हामी यस समय सम्झिनेछौँ। आज हामीले आफूले आफूलाई यस समय हामी हेर्नेछौँ हाम्रो जीवनलाई। आज परमेश्वर हामीलाई हरेकचोटि प्रेम गरिरहँदाखेरि पनि हामी उहाँको प्रेमलाई छोडेर हामी टाढा गइरहेका छौँ। हो, हामी त्यो संसारको रमझममा हामी अल्मलिरहेका थियौँ। उहाँको प्रेमलाई हामी यस समय सम्झिनेछौँ। येशू, हामी यस समय हाम्रो हृदयको ढोकाहरू खोलिकन हाम्रो परमेश्वरलाई हामी स्वागत गर्नेछौँ हाम्रो जीवनमा। उहाँलाई हाम्रो जीवनमा काम गर्न दिनेछौँ हामी यस समय। येशू, हालेलुया येशू।
जीवनमा तपाईँले पुरा गर्नुभएको छ। हालेलुया, धन्यवाद, धन्यवाद पवित्र येशू। हाम्रो जीवनलाई तपाईँले फेरि पुनः निर्माण गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। हाम्रो पापहरूलाई तपाईँले क्षमा गर्नुभएको छ। तपाईँको नजिक हामी आउँदछौँ। धन्यवाद, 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 धन्यवाद परमेश्वर। परमेश्वर, तपाईँलाई धन्यवाद छ। हरेक कुराको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर। साँच्चै नै तपाईँ बगैर योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ यहोवा यिरे परमेश्वरको नामलाई म धन्य गर्दछु। आजको यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। अनि परमेश्वर, हामी प्रत्येकका जनहरू मिलेर तपाईँको नामलाई उचालेका छौँ, तपाईँको नामलाई हामी धन्यको भनेका छौँ। परमेश्वर, तपाईँलाई धन्यवाद छ। हाम्रो जीवनबाट हाम्रो यो आराधना तपाईँले लिनुभएको छ म विश्वास गर्दछु। तपाईँ हाम्रो आराधनामा उचालिनु भएको छ म विश्वास गर्दछु। साँच्चै नै आज हाम्रो आराधना चाहिँ तपाईँको स्वर्गमा गुन्जयमान भएको छ। परमेश्वर, तपाईँलाई धन्यवाद छ। हरेक कुराको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु। र आजको सङ्गतिलाई म तपाईँको हातमा राख्दै हामीलाई माया गर्नुहुने येशू ख्रीष्टको नाममा आमेन।